गुड मर्निङ सम्पूर्ण प्रियजनहरूमा। नारायण नगरपालिका दैलेख बजारको जिल्ला अदालतबाट थोरै माथिपट्टि यो हामी अहिले बिहान मर्निङ वाक गर्न हाम्रो नवराज सर र म यहाँ आउँदै गर्दा यो सुन्दर दृश्य हामीले देख्यौँ। यो डाँडाबाट अत्यन्तै मनमोहक दृश्य बिहानै तपाईँ देख्न सक्नुहुन्छ। यो बादलका थुम्काहरू हुस्सु लागेको यहाँ तपाईँ देख्नुहुन्छ र अत्यन्तै मनोरम दृश्य, मन लोभ्याउने अत्यन्तै सुन्दर लागेको छ। वास्तवमा नेपाल सुन्दर छ। यो सुन्दर नेपाललाई अझै सुन्दर बनाउनको लागि हामी हरेकले हाम्रो आफ्नो क्षेत्रबाट हाम्रा यी प्राकृतिक सम्पदाहरूको जगेर्ना गर्नु पनि जरुरी छ। दैलेख वास्तवमा साँच्चै सुन्दर रहेछ, अत्यन्तै खुसी लाग्यो। गुड मर्निङ सबैजनालाई दैलेखबाट। यो बिहानी प्रहरमा यो दैलेखको नारायण नगरपालिकाबाट थोरै माथि, जिल्ला अदालतबाट थोरै माथि आउँदै गर्दा यो एउटा डाँडा छ। यो डाँडाबाट देखिएको दृश्य हो, अत्यन्तै सुन्दर लाग्यो यो बिहान। दैलेख वास्तवमा साँच्चै सुन्दर रहेछ। नेपाल प्राकृतिक सम्पदाले भरिएको सुन्दर देश। यो देशमा जन्मिनु पाउनु पनि ठुलो सौभाग्य नै हो। अत्यन्तै खुसी लागेको छ।
हिजोको भन्दा आजको बाटो चाक्लो हो।
चाक्लो नि
है।
अब र्याकम कटारी पुगेपछि अझै चाक्लो चाक्लो हुन्छ नि।
ए हो।
ल खरबुजा, यो हो खरबुजा ब्रेक।
आउनुहोस् है, आउनुहोस्।
कालीकोट, हामी कालीकोट पुलमा छौँ अहिले। यो बगिरहेको तपाईँ देख्नुहुन्छ प्रणाली हो।
हामी आइपुग्यौँ कालीकोट। कालीकोट आउँदा आउँदै सुक्यो हाम्रो ओठ। रासोपालाई दिएको भोट अहिले पर्यो मनमा ठुलै चोट।
त्यो दाइले भने जस्तो त्यो हुँदै त्यो बाइकवाला थियो नि दाइ, त्यसमा त मैले यति लोड हालेर चलाएँ कि हेर्नु चक्कै बाटो पनि यति स्पिड चलाउँछ, त्यो टोलिङवाला हुन्छ नि, ब्रेकवाला।
काली
बिरानो ठाउँमा कोही छैन छेउमा, मनको बह बुझिदिने। पुग्नु छ पारी शिरमा ऋणको भारी, तिर्नु छ काम गरी, तिर्नु छ सबै यहाँ काम गरी।
कालीकोट बजार ल हेर्नुहोस्, हाम्रो गैँडाकोट भन्दा पनि ठुलो बजार रहेछ कालीकोट। कोट त कोटै हो, के गर्ने अब, हाम्रो गैँडाकोटमा जनप्रतिनिधिहरू गतिला भएनन्। यहाँ हेर्नु त यस्तो विकटमा ल हेर्नु, दरबारभन्दा कम छैन।
मलाई यहाँ सबै कुरा ठिकै छ माया, तिमीलाई भन त्यहाँ कस्तो छ।
हैट हैट भन्थ्यो एउटाले, त्यस्तै हैट रहेछ कालीकोट।
मलाई यहाँ सबै कुरा ठिकै छ माया, तिमीलाई भन त्यहाँ कस्तो छ।
कालीकोट बजार ल हेर्नुहोस्, हाम्रो गैँडाकोट भन्दा पनि ठुलो बजार रहेछ कालीकोट। कोट त कोटै हो, के गर्ने अब, हाम्रो गैँडाकोटमा जनप्रतिनिधिहरू गतिला भएनन्। यहाँ हेर्नु त यस्तो विकटमा ल हेर्नु, दरबारभन्दा कम छैन।
दरबारभन्दा कम छैन।
हैट हैट भन्थ्यो एउटाले, त्यस्तै हैट रहेछ कालीकोट। ल हेर्नु, आम्बै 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 आम्बै।
एउटा फोटो।
यो किसनजी के नाम भन्दै सानो आइसक्यो।
कहाँबाट साङ्ला आएछ फेरि, उड्ने साङ्ला आएछ फेरि।
ओ my God, कुन चाहिँ यो चाहिँ ठुलो चाहिँ राख्यो खाम, सानो चाहिँ राखौँ है।
ल
तर खासै रातो चाहिँ छैन रहेछ।
यता दिँदा यता
त्यसो मङ्गलसेन बाटो टावर भन्ने ठाउँ।
पुल पनि आउँछ यहाँ तल पुल। ए त्यो बाटो किन किन भने अलिक
यो पुल चलेर जाने मङ्गलसेन बजार उहाँ माथि रहेछ। ल भाइ कालीकोट बजार हेर्नु होला, के आफैले हेर्न पाइएन।
कालीकोट बजार थियो।
दाइ, तपाईँले त्यो पढ्नुभयो कर्णाली ब्लू?
मान्म बजार, मान्म बजार,
अँ
हो, त्यही कालीकोट हो क्या।
मान्मु बजार।
कर्णाली ब्लू त खतरा छ नि किताब होइन।
त्यो कर्णाली
बाउ विचार कस्तो, बाउ मरेको कुरा कस्तो डेन्जर छ नि, पढ्यो नि तपाईँले नि।
ए भ्याएँ मैले।
रेलवे यसो यो पुच्छरमा चाहिँ बहुत खतरा धार हुन्छ।
ल हेर्नुहोस् हजुर, छेपारो यसरी हिँड्दो रहेछ, तर यो छेपारो होइन है, गोरा हो।
काट्छ भन्छ नि।
यो कुन देशबाट आएको गोरा हो कुनै? यो यहीँ कर्णालीबाट आएको गोरा। ए हस् हजुर, जानकारीको लागि धेरै धेरै धन्यवाद है।
लेकको पनि हो। मासु पनि खाइदिन्छ।
खान्छ मासु।
यो हामीसँगै जान्छु भन्छ, यसलाई के भने रारा लैजाने हो त रामेछिन्जी? हो नलैजाऊँ है। यसले प्रेमको सुगन्ध पढ्छु भनेर आएको, यसलाई देखाइदिएको भएको। ऊ ल ल ल ल जा बा जा, हामीले पोलो छिटो ल।
डर्दो रहेछ नि त। अरूले पाए
कालीकोट कति सुन्दर छ कालीकोट।
फोटो खिच्नु
त्यो माथिपट्टि बजार देखिँदैन।
ल हेर्नुहोस् कालीकोट,
पहिला यो बाटो, यो जुम्ला कालीकोटको बाटो नखुल्दाखेरि यहाँका मान्छेहरू पुरै हिँडेर होला है सुर्खेत उयोहरू पनि जाने। क्षमता त्यसो भएन, बिरामी भयो भने त्यहाँ थियो होला, दोकान पहिले सधैँ यहाँ थियो। त्यो बेलामा मान्छे बस्यो त्यसो अब।
यो सरिनाबाले भन्नुहुन्थ्यो कि म बाबुलाई
हजुर।
तपाईँले झन् खिच्न पर्छ, बुवालाई देखाइदिनु न।
मैले बिहा त
होइन भने आफ्नै बुवा
बुवा।
होइन, त्यो फोटो मलाई आइहाल्छ नि तल घरसम्म।
कालीकोट
कालीकोट।
चौरासी देख्छ र।
छ।
यो हो टाकुल्ला भन्ने ठाउँ। कालीकोटबाट धेरै पर अगाडि बढिसके पछाडि यो जुम्ला नपुग्दै आउने यो टाकुल्ला पुलमा आइपुगेको छु। अब सुक्खा पहाडहरू तपाईँ देख्न सक्नुहुन्छ। यहाँका जनजीवन हेर्दा साह्रै कष्टकर भएको यसै पनि थाहा पाउन सकिन्छ। यहाँका मान्छेहरू कसरी जीविकोपार्जन गरेका होलान्। साँच्चै कर्णालीलाई अभाव छ। कर्णालीमा जति विकास हुनुपर्ने त्यो हुन सकेको छैन। राज्यले बजेटहरू सहर केन्द्रित भन्दा पनि यो देशका विभिन्न दुर्गम क्षेत्रहरूमा कम्ती पनि 5 वर्षसम्म बजेटलाई दुर्गम क्षेत्रहरूमा केन्द्रित गर्ने हो भने काठमाडौँ, नारायणघाट, पोखरा, बुटवल, भैरवा जस्तै यी ठाउँहरूको पनि विकास हुन्थ्यो होला। के गर्ने, यहाँका जनताहरूको विषयमा बोलिदिने एउटा दरिलो आवाज पनि चाहिन्छ। आउने दिनहरूमा यहाँबाट, यो क्षेत्रबाट पनि यस्तै आवाज उठाउने जनप्रतिनिधिहरू उदाउन सकुन्। शुभेच्छा बाहेक के नै गर्न सकिन्छ र।
टाकुल्ला आइपुगेको छु यति बेला। टाकुल्ला भन्ने ठाउँमा तपाईँ देख्न सक्नुहुन्छ, अत्यन्तै सुन्दर ठाउँ छ टाकुल्ला।
त बोराको धेरै महँगो छ त्यता।
सिमेन्टी मात्रै ल्याउनु त हो।
बालुवा पनि फेरि ढुङ्गा मात्रै भएर भने बालुवा चाहिँ यता नपाउला नि त।
होला नि भल्लो नि खोला भएको ठाउँमा कि। यहाँ ओसार्ने भनेको त्यही छड र सिमेन्ट हो कि
बालुवा पहाडी इलाकामा बालुवा त्यति पनि कता होला यो खोला लहरे पिपल हो कि
होइन होला। लहरे पिपल भनेको नि बोटै हुन्छ।
बोटै हुन्छ नि त होला।
लहरा
भयङ्कर खालको शब्द
हेर न हेर सृष्टिको सुन्दरता, यसलाई बनाउने प्रभुको महानता। धनी र गरिब दुवै मिलेर भन्न सक्छन् प्रभु धन्यवाद। जुम्ला कति सुन्दर, ल हेर्नुहोस्। जुम्लामा के छैन, ओखर छ, स्याउ छ।
हो।
अहिले तपाईँको आलु लगाउने सिजन रहेछ। ल हेर्नु, तोरी पुरै त्यो कुना काप्चामा पनि कप्चरमा तोरी फुलिरहेछ।
क्या
अत्यन्तै सुन्दर जुम्ला, एकपटक अवश्य घुम्न आउनुपर्छ, यो एकदमै राम्रो छ।
त्यहाँ पठार पाइहाल्थ्यो मलाई त्यहाँ पठार परिवार उठ्नु समय खिच्नु पर्छ।
ल जुम्लामा प्रवेश गर्दै गर्दा यहाँनिर नेपालको नक्सा देख्न पाइयो।
वाल हो कि
यो अत्यन्तै राम्रो लाग्यो नेपालको नक्सा।
वाल बनाऊ
वाल लगाएको भने त भयङ्कर खर्च छ त्यहाँ।
यो वाल लगाएरै बनाएर रहेछ।
त्यहाँ त्यत्रो इँटा सिमेन्ट बालुवा पुऱ्याउनु पऱ्यो।
नेचुरल आउँछ कि
हेर्नुहोस् त, एउटा डाँडामै पुरै नेपालको नक्सा बनाएर रहेछ।
त्यो सबैको रङ मात्रै पनि हाइट छ क्या त्यहाँ, हाइट
ए काम गर्दाखेरि बसेर काम गर्दा ऊ पछि पछि हेर्नु त, ऊ त्यो बनाएर छ नि ठाउँ ठाउँमा उयो हेर्नु त, टक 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 ऊ तलपट्टि स्टेप स्टेप छ त्यो देख्नु भयो है, त्यस्तो रहेछ कि त्यो
अँ हो छ।
वाल लगाएकै हो, यो रङ लगाएकै हो।
काम गर्दाखेरि बस्नलाई मसला बनाउने ठाउँ होला त्यो चाहिँ।
तपाईँको फोन आयो, म कपाल प्रसन्न भयो।
बस्तीहरू।
अब म यताबाट फर्किएपछि अब तपाईँ चितवन आउने, अनि बजारसम्म चितवनमा जाने, बातचित गर्ने, घुम्ने, अनि हेटौँडा जाने दुवैजना। अनि 5 दिनको त्यहाँ क्लास बसेपछि त्यतैबाट हामी सर्लक्कै काठमाडौँ आउने।
स्कुल हो त्यो गाउँपालिका हो कि गाउँपालिका हो त्यो स्कुल हो त्यो हस्पिटल हो गाउँपालिकाको।
तपाईँ मुगु आउनुहुन्न, ढुक्क आउनुहोस्। यहाँ आउनु अर्को अलिक सानो आएको छ।
राराताल छ ठ्याक्कै उयो छ नि, यो डाँडा के यस्तो गोलो परेको थियो, त्यसकै ठ्याक्कै तलपट्टि
ए
त्यही हो त।
होइन मुगु जिल्लामा त मान्छे नि कम छ कि क्या हो, कतै अन्त त कहीँ घरै देख्दैन त।
ल त्यो तल हेर्नु त, उयो यहाँ तल हेर्नु घर यहाँ छ, त्यो भित्रपट्टि पुरै गाउँ हो।
ए यहीँ रहेछ त गाउँ यार। तर यो जिल्लामा जनसङ्ख्या कम चाहिँ कमै छ।
अँ
एक ठाउँको गाउँ छ अनि फेरि धेरै।
हिँडेर आयो।
पहिला त
हामी मुगुको गमगढी नजिक आइपुग्दैछौँ। यो तलपट्टिको बजार देख्दै हुनुहुन्छ, त्यो गमगढी हो। नेपाल सुन्दर होइन, साँच्चीकै सुन्दर छ। तल देख्नुभएको बजार चाहिँ गमगढी बजार
पहाडी
हो।
गमगढी बजार त्यो देखिएको चाहिँ गमगढी बजार।
राज्यले परिचालन गरेको माओवादी अब एउटा संस्थै भयो नि त। राज्य परिवर्तन भयो, माओवादी अब
अधिकांश
फेसबुक क्लब घर कहाँ के कसो केही थाहा छैन, फेसबुक क्लब चिन्छ।
विश्वासीहरू फेसबुक क्लबको घर
ल तल देखिएको
त्यहाँ डेली आउँछ, पहिला
घरै घरहरू भएको चाहिँ गमगढी बजार, हामी त्यहाँ जाँदैछौँ।
भइहाल्यो।
ल हेर्नुहोस्, सुन्दरम नेपाल अत्यन्तै सुन्दरम
तातो पानी कटेपछि
हामी त तल होइन, ऊ तल छ नि घर।
गमगढी बजार।
यहाँबाट त
सो यो स्याउ है
हामी गमगढी बजार नजिक आइपुगेका छौँ।
त्यो बाटो जानुपर्छ हुन।
यो तपाईँ देख्दै हुनुहुन्छ यो गमगढी बजार,
बारी हुम्ला
यो गमगढी बजार हो।
हुम्ला चाहिँ कता हो? यही बाटो जाने नि त।
यही बाटो जाने नि त, उता जान्छ बाटो। थाहा तपाईँलाई हेर्ने कता त्यो ब्रिज बोकेर गएको थियो नि।
त्यो चाहिँ हेरिनँ मैले, त्यो प्रकाश गुरुङको मात्रै हेरेको थिएँ। अहिले छैन।
कहाँ गयो त्यो मान्छे? छिटो आयो हुन्थ्यो।